जनताको लागि गर्ने भन्दाखेरि आफ्नो निज स्वार्थको लागि शासन व्यवस्था सञ्चालन गर्न खोज्दाखेरि के भने जनताको जुन के गणतन्त्रप्रतिको जुन के विश्वास हो त्यो विस्तृत त्यो पैदा हुन सकेन। त्यो कुन कुन कारणले पैदा हुन सकेन भने आफ्नो कमाइ खाने भाँडो बनाए।
जनताको गणतन्त्रप्रतिको निराशाले गर्दा नै
दलहरूले जिते होइन, त्यहाँ कुनै राजनीतिक पृष्ठ नभएका व्यक्तिले 81 आएका यो व्यवस्थालाई पुरा गरेर आफ्नो निज स्वार्थ पुरा गर्ने, सम्पत्ति कमाउने, जनताको सेवा नगर्ने तर आफ्नो चाकरी गर्ने, योभन्दा भयङ्कर परिणाम भावी राजनीतिमा आउन सक्छ। अब अहिले के आयो, जो स्वतन्त्र आयो बिचरा सिङ्गल आएका छन्, काम गर्नु अवरोध खडा गर्छन्, म के गर्छु भन्नेतर्फ के सोचिरहेको भने मान्छेले के गर्न त सक्छ। तर मूल त इमान्दारी हुनु पर्यो। हेर्नुहोस् काठमाडौँमा त यति अथाह बजेट छ, अनि त्यत्रो बजेट भएको त्यत्रो सामान भएको त्यसले केही पनि माखो मारेन।
गठबन्धन भर्सेस एमाले
अस्थिरताको चपेटा फस्ने सम्भावना बढ्यो, बाध्यताको उपज थियो त्यो पुरै के भन्दा अस्थिरतामा फस्ने अवस्था थियो नि थिएन। त्यो गठबन्धनबाट कसले बढी फाइदा लिनेतर्फ लागे, त्यो कसको कारणले हार्यो भने उनीहरू आफ्नै कारणले हारेछ। स्थानीय निर्वाचनमा पनि सबैभन्दा धेरै सिट कसले ल्यायो? गणेशमानको बुहारीले निर्वाचन हारे।
सँगै घिस्रिने स्थिति छ कि छैन यो गठबन्धन?
यो फलानु पार्टीको कारणले गर्दा हामीले हार्यौँ भन्ने किसिमको तुस पालेर बसेको छ होइन। त्यो सङ्गठनको नयाँ जग बसायो यो निर्वाचनबाट गठबन्धन लिएर जानुपर्छ भन्ने उसले मुख मिठाइरहेको छ।
अब यो गठबन्धनको बाध्यता कसलाई बढी हो?
काङ्ग्रेसको पनि हालत बेहालत हुन्थ्यो, उपेन्द्रको आफ्नो कारणले होइन, गठबन्धनको कारणले जित्यो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक बुढोबहादुर कार्की हुनुहुन्छ। बुढो सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज गणतन्त्र दिवस, गणतन्त्र आएको यतिका वर्षपछि पनि गणतन्त्रलाई चुनौती र खतरा छ भन्ने खालका अभिव्यक्तिहरू नेताहरूले दिइरहेका छन्। यो गणतन्त्रलाई कसरी खतरामा छ र गणतन्त्र दिवसका दिन यो गणतन्त्र कस्तो खालको गणतन्त्र हो र यो गणतन्त्रलाई कस्ता किसिमका चुनौती र अप्ठ्याराहरू देखा परेका छन्, अहिलेको आजको गणतन्त्र दिवसको सन्दर्भमा यो गणतन्त्रको समीक्षा कसरी गर्नुहुन्छ?
अब पहिलो कुरा त नेपालमा के गणतन्त्र ल्याउनको लागि आफ्नो जीवन बलिदान दिने, त्यसको लागि सङ्घर्ष सबैलाई के भन्दा म मेरो तर्फबाट के भन्दा बधाई तथा शुभकामना दिन चाहन्छु। गणतन्त्र भनेको के भन्दा गण भनेको जनता हो, तन्त्र भनेको शासन, जनताको शासन, जनताले आफ्नोलाई आफैले शासन गर्ने व्यवस्था नै के भने गणतन्त्र हो। राजतन्त्र भने राजाले गर्ने शासन व्यवस्था होइन, गण भनेको जनता होइन, तन्त्र भनेको शासन, जनताले आफ्नोलाई आफैले शासन गर्ने जुन व्यवस्था हो त्यो भनेको गणतन्त्र हो। अब नेपालमा के भन्दा के भने लामो समयसम्म नेपालमा के भने राजतन्त्र र जनताको बिचमा सङ्घर्ष चल्यो। राजतन्त्र सबै जनताको अधिकार आफ्नो हातमा लिन चाहने, जनता आफ्नो अधिकार लिन चाहने, यही कुरामा के नेपालमा के लामो समयसम्म सङ्घर्ष हो चल्यो। चलेपछि के भने यो के भने पछि आएर के भने गणतन्त्र पनि के भने दलहरूको कारणले भन्दाखेरि पनि राजतन्त्र आफ्नै गरेको गल्तीको कारणले के नेपालमा गणतन्त्र आयो। आएको हुनाले अहिले नेपालमा के भने जनता के भनेदेखि शासन छ, जनताले आफूलाई आफै शासन गर्ने व्यवस्था हो यो। गणतन्त्र नेपालमा आयो, तर के भने यो गणतन्त्र सधैँ किन चुनौतीपूर्ण किन रहेको छ त भन्ने कुरा जहाँ प्रश्न छ। के भने हिजो के भने राजाले शासन गर्थे भने राजाको ठाउँमा अब को आयो त भने दलहरू आए। तर दलहरूले के भने दलले शासन गर्ने भने के भने जनताको नाममा शासन गर्नु पर्ने नि थियो त, जनताको चाहना अनुसार जनताको आकाङ्क्षा अनुसार शासन गर्नु पर्ने। दलहरूले के गरे, दल भयो, दलका नेताहरूले भने जनताको लागि गर्ने भन्दाखेरि आफ्नो निज स्वार्थको लागि शासन व्यवस्था सञ्चालन गर्न खोज्दाखेरि के भने जनताको जुन के गणतन्त्रप्रतिको जुन के विश्वास हो त्यो विस्तृत जनताको विश्वास टुट्दै गयो, त्यो प्रति वितृष्णा पैदा हुँदै गयो। त्यसले गर्दाखेरि जनताको के अरे गणतन्त्रप्रतिको जुन के भनेदेखि अपार समर्थन, माया ममता जो हुनुपर्थ्यो नि त्यो पैदा हुन सकेन। त्यो कुन कुन कारणले पैदा हुन सकेन भने पार्टीहरूले, पार्टीको नेताहरूले गर्दा नै के हुन्छ, पार्टीको नेताले यो गणतन्त्रले के गर्यो भनेदेखि आफ्नो कमाइ खाने भाँडो बनाए। त्यसले गर्दाखेरि के हो भने यो गणतन्त्रप्रति जनताको के भने विश्वास के भने त्यो बन्न सकेन। जसले गर्दाखेरि के भने नेपालमा गणतन्त्र सधैँभरि खतरामा छ भन्ने प्रश्न उठेको कारण त्यो हो। अब अहिले के भने यो गणतन्त्र के गएर के अरे समाप्त भयो भने कसो कारणले भन्दाखेरि त्यो दलहरूले दलका नेताहरूको कारणले सिद्धिन्छ, अरू कारणले होइन।
ठिक छ बोना सर, प्रष्ट ढङ्गले बताइदिनु भयो। गणतन्त्रलाई खाने मेलो बनाए, आफ्ना छोरी बुहारी स्वास्नी पाल्ने एउटा लाई अगाडि बढाउने एउटा माध्यम बनाए, यसलाई जनताको गणतन्त्र जनताले जनतालाई शासन गर्ने खालको स्थिति भएन भन्ने खालको र त्यहाँप्रति जनताको गणतन्त्रप्रतिको निराशाले गर्दा नै यसका दलका भूमिकाले, नेताका भूमिकाले नै यो निराशा पैदा भएको हुनाले यिनीहरू जिम्मेवार हुनेछन् र यिनीहरू फेरि त्यसैलाई त्रासको रूपमा व्यक्त गरिराखेका छन् भन्ने बडा राम्रो तपाईँले यसको समीक्षा गरिदिनु भयो।
गणतन्त्र गयो भने पनि अरू कारणले दलको नेताहरूले कारणले जान्छ।
दलकै कारणले जान्छ भन्ने यो एउटा पाटो भयो। अहिले यो गणतन्त्रलाई निर्वाचन परिणामले यो व्यवस्थालाई, गणतन्त्रलाई र अहिलेको लोकतन्त्रलाई अहिलेको निर्वाचन प्रणालीले र निर्वाचनको परिणामले कस्तो खालको सन्देश दियो, पार्टीहरूलाई कस्तो सन्देश दियो, नेताहरूलाई कस्तो सन्देश दियो र यो समग्र प्रणाली र गणतन्त्रमाथि उठ्ने गरेका जति विमर्शहरू छन् यी विमर्शहरूलाई यसले कस्तो खालको निर्दिष्ट गरेको छ बताइदिनुहोस् त।
अब सुन, अहिले ताजो उदाहरण भनेको भर्खरै स्थानीय निकायको निर्वाचन भयो। स्थानीय निकायको निर्वाचनको परिणाम के आयो भने एउटा त दलहरूले जिते होइन, अर्कोतिर भनेको के हो भनेदेखि स्वतन्त्र उम्मेदवारले धेरै जिते। जस्तो कि काठमाडौँमा के भन्दा बालेन शाहले जिते, त्यहाँ कुनै राजनीतिक पृष्ठ नभएका व्यक्तिले 81 आएका, 81 उसले के जनताको समर्थन प्राप्त गरेर जिते। त्यसै गरी धरान भयो, त्यस्तै गरेर उसमा पश्चिममा उसो के अरे धनगढी 8 ठाउँमा स्वतन्त्र उनीहरूले जिते।
धनगढी।
यसको मतलब पार्टीको त्यत्रो मजबुत उम्मेदवारहरू हुँदाहुँदै स्वतन्त्र कसरी जिते भन्ने जुन कुरा छ नि, यसले के भयो, यसको कारण के हो भने अब यो के अरे दलहरूप्रति जनताको वितृष्णा पैदा हुँदै गयो। किन पैदा हुँदै गयो भने दलहरूले के गरे भने दल भयो, दलका नेताहरूले भने, कार्यकर्ताले भने यो व्यवस्थालाई के भन्दा यो व्यवस्थालाई प्रयोग गरेर आफ्नो निस्वार्थ पुरा गर्ने, सम्पत्ति कमाउने तर्फ लागे, जसले गर्दाखेरि जनताप्रति विश्वास गर्ने के काम गरेन। अनि फेरि उम्मेदवार पनि कसो दिने भन्दाखेरि जनताको सेवा नगरे तर आफ्नो चाकरी गर्ने, आफ्नो के स्वार्थ, आफ्नो गुटका मान्छेहरूले यिनीहरू टिकट दिए, जसले गर्दाखेरि के हो भने त्यसले पनि जनतालाई के हो वितृष्णा पैदा भयो। अनि यो स्वतन्त्र उम्मेदवारले जुन जितेको छ नि त्यसले चाहिँ के सङ्गत गर्छ भने अहिले दल अहिले भइरहेका दलहरूप्रति जनताको वितृष्णा पैदा हुँदै गएको छ र यसलाई यिनीहरू समयमै दलहरूले सोचेर आफ्नो गल्तीहरू करेक्सन गर्यो भने योभन्दा भयङ्कर परिणाम भावी राजनीतिमा आउन सक्छ।
बोना सर, एउटा यो गम्भीर कुरा तपाईँले राखिदिनु भयो। सँगसँगै अहिले जसरी स्वतन्त्रहरू निर्वाचित भएर आएका छन्, विशेष गरी काठमाडौँ र धरानको बढी चर्चा छ। काठमाडौँमा बालेन शाहले जसरी स्वतन्त्रबाट उठेर निर्वाचित भए, अब काम गर्ने कुरामा धेरै ठुलो पेचिलो स्थिति हुनेछ र यिनले केही पनि गर्न सक्ने छैनन् भन्ने खालको एउटा टिप्पणी पनि उठेको छ। किनभने उनी स्वतन्त्र एक्लै छन्, अरू त दलका प्रतिनिधिहरू त्यहाँ चुनिएर आएका छन्। त्यसो गर्दा दलीय सिस्टममा उनलाई काम गर्न, स्वतन्त्रलाई काम गर्न चुनौतीपूर्ण स्थिति हुनेछ र मान्छेले जे अपेक्षा गरेका छन् यो अपेक्षा एकदम यो निराशामा परिणत हुनेछ चाँडै र एउटा स्वतन्त्रप्रतिको दृष्टिकोण पनि फेरि निराशामा बदलिने खतरा छ, यसो भनिराखेका छन् केही मान्छेहरू। तपाईँले कसरी हेर्नुहुन्छ, यहाँ काम गर्न सक्लान् यी स्वतन्त्र उम्मेदवारहरूले भन्ने विषयमा जिज्ञासा छ।
अब सुन्नुहोस् न, जस्तो हामीले अहिले अवलम्बन गर्ने व्यवस्था भनेको दलीय व्यवस्था हो। दलहरूले दलको संरचनाद्वारा के हो भने देशको शासन व्यवस्था सञ्चालन गर्ने भन्ने हो। अब अहिले के आयो, जो स्वतन्त्र आयो त बिचरा सिङ्गल आएका छन्, उनीहरूलाई पहिलो कुरा त के हो भने दलहरूले काम गर्न अवरोध खडा गर्छन्, काम गर्न दिँदैनन्। किन अहिले त वाडाहरूमा विभिन्न त जम्मा उनीहरू आएका छन्। तर मलाई के लाग्छ भने यदि मान्छेले असल नियतले म के गर्छु भन्ने तर्फ के सोचिरहेको भने मान्छेले के गर्न त सक्छ, त्यसलाई जनताले साथ दिन्छ। देखियो
त्यसको अवरोध हुँदाहुँदै पनि उनले धेरै काम गर्न सक्छन्।
धेरै काम, तर मूल त इमान्दारी हुनु पऱ्यो। अनि त्यो के हो, म के गर्छु भने के आफू अठोट हुनु पऱ्यो, त्यो भने त गर्न सक्छन्।
अहिले जुन खालको अपेक्षा छ मान्छेहरूको महानगरमा बालेनप्रति, नगरपालिका उपमहानगरपालिकामा धरानमा हर्क साम्पाङप्रति मान्छेले जुन खालको अपेक्षा व्यक्त गरेका छन्, यी अपेक्षाहरू कस्ता खालका हुन् र यी सम्बोधन हुन सक्ने सम्भावनाहरू कति छन्?
अब सुन्नु न, जस्तो के भन्नु छ भनेदेखि अहिलेको जनताले जुन अपेक्षा राखेको छ नि स्थानीय सरकारबाट, त्यो धेरै ठुला जटिल कुराहरू छैन, सामान्य छन्। सामान्य काम गर्दाखेरि पनि ती जनताको अपेक्षा पुरा गर्न सकिन्छ। काठमाडौँ भन्नुभयो भने यो काठमाडौँ फोहोरबाट मुक्त होस् भन्ने छ होइन? अन्त अरू के शिक्षा स्वास्थ्यको कुरा छ होइन, यस्तो कुरा छ। त्यस कारण के भने जस्तो हेर्नुहोस् काठमाडौँमा त यति अथाह बजेट छ, योभन्दा अगाडिको एमालेको के प्रमुख थियो नि विद्यासुन्दर
विद्यासुन्दर शाक्य।
शाक्य, होइन, त्यत्रो बजेट भएको त्यत्रो सामान भएको त्यसले केही पनि माखो मारेन।
त्यसै गयो। त्यस कारण काठमाडौँ जस्तै भयो अरू नगरपालिका पनि स्रोत साधन पर्याप्त छ। यदि किन गर्न मान्छेले चाह्यो भने धेरै चिज गर्न सक्छ। यिनीहरूले स्वतन्त्र उम्मेदवारले पनि प्रतिभा भएर काम गर्न चाह्यो भने जनताले साथ दिन्छ, उनीहरू सफल हुन्छ। फेरि स्वतन्त्र अहिले सफल भयो भने फेरि अर्को निर्वाचनदेखि त के आउँछ भने अब दलभन्दा पनि स्वतन्त्र उम्मेदवार मान्छेले खोज्न थाल्छ।
बोर्ड सर, यो एउटा पाटो हो। अब ठिक छ, काम गर्ने अवसर पाएका छन्, हेरौँ के हुन्छ, धेरै समय बाँकी छ, 5 वर्ष कार्यकाल हो, भोलि परिणामले देखाउनेछ, त्यो एउटा पाटो छँदैछ। तर यो निर्वाचन परिणाम जुन खालको आएको छ, गठबन्धन भर्सेस एमाले भन्ने तरिकाको, एमाले भर्सेस गठबन्धन जस्तो तरिकाले जुन खालको निर्वाचनमा होमिए 5 दलीय गठबन्धन र एमाले अथवा नेपालका राजनीतिक दलहरू, त्यो परिणामबाट गठबन्धनका दलहरू सन्तुष्ट नभएको अभिव्यक्ति आइराखेको छ। विशेषतः माधव नेपाल, उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी र उहाँहरूको नेतृत्वले यो गठबन्धनले हामीलाई भोटर मात्रै बनायो भन्ने खालका असन्तुष्टिहरू व्यक्त गरेको स्थिति छ। यो गठबन्धन, यो परिणामले यो गठबन्धनलाई कता लगिराखेको छ र यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ बताउनुहोस् त।
तपाईँ सही कुरा गर्नुभयो किन यो अहिले किन पाँच दलले जुन गठबन्धन बन्यो नि, त्यो पाँच दलले गठबन्धन भनेको के भनेदेखि राष्ट्रिय राजनीतिक विशेष परिस्थितिको उपज थियो त्यो। जस्तो के भनेदेखि पूर्व प्रधानमन्त्री के भनेदेखि ओलीले संसद खड्गप्रसाद ओलीले संसद विघटन गरिसकेपछि के आयो त भने देशमा एउटा राजनीतिक के भनेदेखि एउटा अस्थिरताको चपेटा फस्ने सम्भावना बढ्यो। अनि त्यही कुरा त्यसबाट पनि बचाउनको लागि नि के हो भने यो पाँच दलका गठबन्धन बन्यो होइन त, बाध्यताको उपज थियो त्यो। यदि त्यो गठबन्धन नबनेको भएदेखि के हुन्थ्यो भने वैकल्पिक सरकार बन्ने सम्भावना त्यो थिएन, चुनाव पनि हुँदैन थियो। अनि देशको राजनीति के हुन्थ्यो, पुरै के भन्दा अस्थिरतामा फस्ने अवस्था थियो नि थिएन। त्यस कारण यो निर्वाचन के हो भने एकातिर के भनेदेखि ओली एमाले होइन, अर्कोतिर पाँच दलीय गठबन्धन भएर चुनाव लडे। लड्दाखेरि स्थिति के भयो त भने अब गठबन्धनको स्थिति के रह्यो भन्नुहुन्छ भने त्यो गठबन्धन कुन उद्देश्यको लागि बन्यो र त्यो गठबन्धनलाई सफल गराउनुपर्छ भन्दाखेरि त्यो गठबन्धनबाट कसले बढी फाइदा लिनेतर्फ लागे। काङ्ग्रेस पनि त्यही सोचमा रह्यो। त काङ्ग्रेस तपाईँ देख्नुभयो नि त, काङ्ग्रेस सबभन्दा विरोध गठबन्धनको विरोध कहाँबाट भयो? काङ्ग्रेसभित्र भएन। अनि त्यो भएको हुनाले के हो त नि गठबन्धनको मर्म अनुसार उनीहरूले काम गर्न सकेनन्। यदि तपाईँले के भने गठबन्धनको भएअनुसार उनीहरूले मिलेर काम गरेको भए त के स्थिति हुन्थ्यो भने अहिले त पुरै यो निर्वाचन जम्मै चुनावमा त के भने ओली एमालेको त शून्यमा झर्ने स्थिति आउँथ्यो, पुरा गठबन्धनमय हुन्थ्यो। जस्तो कि जति ठाउँमा अहिले हारे नि चुनाव के अरे गठबन्धन क्यान्डिडेट, त्यो कसको कारणले हार्यो भने उनीहरू आफ्नै कारणले हारेछ। जस्तो के भने यो गठबन्धनबाट सबभन्दा बढी लाभ कसले लिएको छ? नेपाली काङ्ग्रेसले होइन। नेपाली काङ्ग्रेसको के भने प्रधानमन्त्री शेरबहादुर देउपा छन्। अहिले स्थानीय निर्वाचनमा पनि सबैभन्दा धेरै सिट कसले ल्यायो? काङ्ग्रेसले ल्याएको छन्।
काङ्ग्रेसले ल्यायो,
तर सबभन्दा विरोध कहाँबाट भयो त? यो गठबन्धन भत्काउने काम भटाउने प्रयास।
काङ्ग्रेसबाट भयो।
तर यो जति ठाउँमा यो चुनाव हारे नि, जस्तो काठमाडौँमा गणेशमानको बुहारीले निर्वाचन हारे, त्यो पनि के भनेदेखि बढी के हो काङ्ग्रेसको कारणले हारेन उनले। किन हारेन भन्दा काङ्ग्रेसले जुन दुई तरिकाले विरोध गर्यो नि गठबन्धनको भित्रबाट, अनि त्यसले गर्दाखेरि अविश्वास पैदा भयो। त्यो भएको हुनाले के भने अहिले गठबन्धन त के भनेदेखि अब त्यो कारणले गठबन्धन जति सफल हुन सक्थ्यो त्यसै हुन सकेन।
त्यो हुन सकेन, त्यो एउटा पाटो छँदैछ। तर अब गठबन्धन टिक्छ कि टिक्दैन भन्ने अर्को कुरा उठेको छ क्या अहिले। यो गठबन्धन अब अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने कुरामा धेरै खालका चुनौतीहरू खडा भएका छन्। यतातिर ओलीजीले पनि यो गठबन्धनलाई तोड्ने एक्सर्साइज गर्न थाल्नु भएको हो भन्ने आरोप लाग्न थालेको छ, किनभने ओलीजी उपेन्द्रलाई भेट्न ओलीजी पुग्नु भएको छ, यतापट्टिबाट ओलीजी गठबन्धन तोड्ने भूमिकामा लागिसक्नुभयो भन्ने सन्देश गइराखेको छ। अर्कातिर उपेन्द्रजी र माधवजी गठबन्धनका भूमिकासँग असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ। भनेपछि अब यो गठबन्धन सङ्घीय चुनावसम्म जान्छ कि जाँदैन, अब प्रतिनिधि सभाको चुनावमा यो गठबन्धनको स्थिति के हुन्छ र अहिले गठबन्धनभित्र जुन खालको स्थिति पैदा भएको छ यो अब सँगै घिस्रिने स्थिति छ कि छैन यो गठबन्धन भन्ने विषय अहिले प्रश्न बनेको छ।
अब यो गठबन्धन के भने यो गठबन्धनभित्र के भनेदेखि धेरै अन्तर्विरोध छ।
कसरी हेर्नुहुन्छ यसलाई?
यो निर्वाचनले उनीहरूको बिचमा किन अविश्वास पनि पैदा भएको छ। उनीहरूले के भन्छ नि, जुन पक्षले हार्यो नि पार्टीले यो फलानु पार्टीको कारणले गर्दा हामीले हार्यौँ भन्ने किसिमको तुस पालेर बसेको छ होइन। त्यस कारण गठबन्धन के भनेदेखि अविश्वासको चपेटामा फसेको छ होइन। तर के छ भने अहिले के हो त यो गठबन्धनको नेतृत्व अहिले कसले गरिरहेको छ भने नेपाली काङ्ग्रेसले गरिरहेको छ। नेपाली काङ्ग्रेसले अहिले त के देखाएको छ भने यो गठबन्धनबाट के हो नेपाली काङ्ग्रेसले धेरै लाभ लियो। जस्तो नेपाली काङ्ग्रेस त यत्रो राजनीतिमा उसको सबै भत्केको जुन सङ्गठन थियो नि त्यो सङ्गठनको नयाँ जग बसायो यो निर्वाचनबाट। ओली त निर्वाचन निर्वाचन भन्दै काङ्ग्रेस त के निर्वाचन जान अत्तालिरहेको छ, तर सबभन्दा बढी फाइदा कसलाई भयो? काङ्ग्रेसलाई भयो।
काङ्ग्रेसको अहिले होइन स्थानीयमा पुरा सङ्गठन उसको जग बसेन, बसेको स्थिति छ। त्यसो भने अहिले के छ त भने अहिले काङ्ग्रेस चाहिँ के भने यसबाट के अरे सफलताबाट के भने बढी आफूले लाभ प्राप्त गरेको हुनाले ऊ अब के भने यो प्रदेशको निर्वाचन अर्को सङ्घको निर्वाचनमा पनि गठबन्धन लिएर जानुपर्छ भनेर उसले मुख मिठाइरहेको छ। त्यसमा बढी लाभ भने काङ्ग्रेसले गठबन्धन बचाउने पक्षमा जानेर अनि जस्तै माओवादी भयो, अर्को के भने समाजवादीले पनि त जस्तो के भने काङ्ग्रेसपछि के भने दोस्रो के सफलता बढी लाभ कसले लियो भने माओवादीले लियो, त्यसपछि उसले पनि लियो, के भनेदेखि समाजवादीले पनि लियो, सबैले लिए।
थोर बहुत सबैले भाग पाए, तर अब यही भागमा सन्तुष्टि भएर यो गठबन्धन अगाडि जान्छ भन्ने हो कि माधवजी या उपेन्द्रजी या त्यो पाँच दलीय गठबन्धन मध्ये जनमोर्चा लगायतका एक दुईवटा दल बाहिरिए पनि प्रचण्डलाई फरक पर्दैन, काङ्ग्रेसलाई फरक पर्दैन भन्ने हो? तपाईँको के हो ट्याक्कै?
त्यस्तो त होइन, त्यो गठबन्धन टुटो भने त त्यो स्वतः कमजोर भइहाल्छ होइन। अब अहिले के छ भने अब आगामी निर्वाचन प्रदेशको सभाको निर्वाचनमा त केन्द्रीय सङ्घको निर्वाचनमा पनि अहिले के भने सँगै जानुपर्छ भन्ने कुरा के भने अहिले गठबन्धनभित्र बहुमत पक्ष छ, त्यसलाई बचाएर जानुपर्छ। सबभन्दा यसबाट लाभ लिएको नै काङ्ग्रेस त सबभन्दा के
काङ्ग्रेसले ठुलो पार्टी पनि भएको अहिले ठुलो लाभ चाहिँ काङ्ग्रेसले लिएको हुनाले ऊ गठबन्धनलाई अगाडि घिसार्न चाहन्छ, उसैले गठबन्धन बचाएर जान्छ भन्ने तपाईँको ऊ छ।
ऊ बचाउने जाने पक्षमा ऊ छ होइन, त्यो देखिन्छ।
अब यो गठबन्धनको बाध्यता कसलाई बढी हो? यो कम्युनिस्टहरूलाई हो कि काङ्ग्रेसलाई यो गठबन्धनको बाध्यता?
यी सबैलाई छ। जस्तो कि गठबन्धन नभएन भने यो काङ्ग्रेसको पनि हालत बेहालत हुन्थ्यो। त्यस्तै गरेर के भने माओवादी समाजवादीको पनि उपेन्द्रहरूको पनि अवस्था के हुन्थ्यो कमजोर। जस्तो होइन उपेन्द्र जस्तो वीरगञ्ज जस्तो नगरपालिका जितेन उपेन्द्रको आफ्नो कारणले होइन, गठबन्धनको कारणले जित्यो। अब त्यस कारण के भने आगामी के भने यो के भने प्रदेश सङ्घको निर्वाचनमा पनि गठबन्धन जाने पक्षमा यी सबै पार्टीहरू देखिन्छ होइन। त्यो यसो गयो भने स्थिति के आउँछ भने त्यसरी गयो भने त त्यो निर्वाचन यो गठबन्धन मन मिलाएर गयो भने त कि एकातिर ओली एमाले होइन, अर्कोतिर गठबन्धन भयो भने के हुन्छ, यो अहिलेको स्थानीय निकाय तहको निर्वाचनभन्दा पनि एउटा के भने दयनीय अवस्था के हुन्छ एमालेको हुन पुग्छ।
एमाले अझै खच्केर एमाले भित्तैमा पुग्ने स्थिति हुन्छ भन्ने तपाईँको।
त्यसरी अहिले एमाले भित्र एउटा गम्भीर प्रश्न के आयो भने ओलीको कारणले गर्दाखेरि यत्रो हामी निर्वाचनमा हार्यौँ भन्ने किसिमको कुरा आएछ। पहिला के अरे एमाले भित्र पनि एउटा के थियो भने ओलीको व्यक्तित्व त एउटा ठुलो के अरे हाइट चाहिँ व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई देखाएर भजाएर जनतालाई हामीले सँगसँगै मत हाल्छन्, हामी नै सफलता पाउँछौँ भन्ने थियो, तर हालेन ओलीको व्यक्तित्व अब भन्न छोडो, अब
त्यसले गर्दा यो एमालेलाई अझै पनि यो नोक्सानदायी हुन्छ भन्ने तपाईँको स्वतः देखिन्छ यत्रो दलहरू एक ठाउँ भएपछि।
हुन्छ। त्यस कारण अहिले के हुन्छ ओली भयो, त्यसो एमालेको म भित्रभित्र के प्रश्न उठ्छ अब यो के भने गठबन्धनलाई तोड्न सकिएन भने आगामी के प्रदेश र के सङ्घको निर्वाचनमा चाहिँ अझै ठुलो धक्का खानुपर्छ भने त्यस कारण कसरी हुन्छ गठबन्धन तोड्नुपर्छ भन्ने किसिमको उनीहरूले त्यहाँभित्र सोच आएको थियो, उनीहरूभित्र छलफल भइरहेको छ।
तर
यो कुराले गर्दाखेरि अस्ति भर्खरै के गर्यो भने पूर्व प्रधानमन्त्री खरप्रसाद ओलीले उपेन्द्र यादवलाई भेट्यो भन्ने समाचार आएको छ। किन भेट्यो त भन्दाखेरि उपेन्द्र र फेरि के भने खरप्रसाद ओली बिचको सम्बन्धमा धेरै शत्रुतापूर्ण सम्बन्ध छ, तिक्तता छ। भेट्नुको कारण के हो भने अब ओलीजीले पनि के महसुस गरिसक्नुभयो भने यो गठबन्धनलाई के नभत्काउने भने त भावी दिनको राजनीति झन् सङ्कटपूर्ण हुन्छ भन्ने उसले सोचिसके। त्यस कारण के भने ओली पनि के लागेको छैन अहिले गठबन्धन भत्काउन लागेको छ। अहिले उनले गठबन्धन भत्काउन लागि सबभन्दा उनले कमजोर कडी कहाँ देखाएका छन् भने यो के भने उपेन्द्र यादवको नेतृत्वको समाजवादी र यतातिर के भने माधव कुमार नेतृत्व गरेको समाजवादी छ माधव। यतातिर के भने माधव कुमार नेपाल नेतृत्वको समाजवादीमा एकताको नाम दिएर के भनेदेखि त्यसलाई उसलाई गठबन्धनबाट बाहिर निकाल्ने, उपेन्द्रलाई तिमीले के भने केही लाभ प्राप्त गरेर बरु हामीसँग आऊ तिमीलाई हामी लाभ दिन्छ भन्ने लोभ देखाएर त्यो गठबन्धन तोड्ने के भने तोड्ने पक्षमा के भनेदेखि अहिले के भनेदेखि ओलीहरू देखिन्छ। एमाले
गठबन्धनलाई टुटाउने भूमिकामा एमाले लागेको छ भन्ने राजनीतिमा यो स्वाभाविक पनि देखिन्छ।
उनीहरू छ।
अब गठबन्धनलाई कसरी बचाएर जाने प्रचण्ड देउबाजीहरूले कसरी सोच्नुहुन्छ त्यो अर्को पाटो रह्यो। जे होस् तपाईँले यो गठबन्धनको एउटा सिनारियो स्थितिलाई पनि देखाइदिनु भयो। तर अर्को यही बिचमा छलफल गर्दै गर्दा सोच्नुपर्ने, अब ओली पनि माहिर खेलाडी हुन् नेपाली राजनीतिका, चान्चुने खेलाडी उनी पनि होइनन्। ओलीका अगाडि चाहिँ कस्ता कस्ता विकल्पहरू छन्, उनी के के गर्न सक्छन्, ओलीका सम्भावनाहरू के छन्?
होइन, ओलीलाई के हो भनेदेखि जस्तो ओली छ नि, ओलीलाई के भनेदेखि अर्को के भने खेलाडी पनि र यस्तो के राजनीतिक षड्यन्त्र गर्न उनले जानेको छ। यो गठबन्धन तोड्न लागि परेका छन्, विभिन्न तरिकाले उनले गठबन्धन तोड्न के भने कोसिस गरिरहेका छन् होइन। अब के हो भनेदेखि अनि अर्कोतर्फ किन ओलीको लागि के भन्छ भने बाह्य शक्तिहरूको पनि सहयोग र समर्थन हुने सम्भावना छ। कारण किन अहिले आगामी निर्वाचनमा पनि गठबन्धनले बहुमत ल्यायो भने त के हुन्छ, त्यसैको सरकार बन्छ। त्यसैको सरकार बन्ने के हो त? राजनीतिक स्थिरता हो। जस्तो नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर आफ्नो निजी स्वार्थ पुरा गर्न खोज्ने जुन बाहिर शक्तिहरू छ नि, उनीहरूको लागि त के भने यो गठबन्धन उनीहरूलाई पनि पाच्य विषय भएको छैन। कि राजनीतिक स्थिरता आउँछ, राजनीतिक स्थिरता आयो भने त दक्षिणाहरूलाई पनि खेल्न मौका पाउँदैन, पश्चिमहरूलाई पनि पाउँदैन। त्यस कारण उनीहरू त के चाहन्छन् भनेदेखि यो नेपाल राजनीतिक अस्थिरता भइदियो भनेदेखि चाहिँ आफ्नो गेम खेल्न सजिलो हुन्छ भन्ने उनीहरूको धारणा छ कि।
बोडा सर, यो एउटा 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 पाटो भयो। अब यो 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 भूमिकामा ओलीको एउटा भूमिका गठबन्धन तोड्ने हुन्छ, उनको भूमिका एउटा त्यो तोड्नेतिर उनले कसरत गर्छन् भन्ने एउटा कुरा रह्यो। तर गठबन्धन मजबुत ढङ्गले अगाडि आयो भने ओलीका अगाडि कस्ता किसिमका विकल्पहरू रहन्छन् बताइदिनुहोस् त।
होइन, अब त्यो के अरे गठबन्धन के भन्दाखेरि जस्तो के भने गठबन्धन तोड्न ओलीले सकेन भने त्यसपछि त ओलीले के हात उठाउनु पर्ने स्थिति आउँछ, त्यसो केही पनि छैन उपाय। त्यति बेलाको स्थिति भनेको ओलीले भनेको एउटै ओलीको अगाडि रहने एउटा विकल्प भनेको त कम्युनिस्ट, फेरि पनि कम्युनिस्ट एकता, त्यही पहिलाको जुन एकता थियो नि त्यो एकतामा फेरि पनि जाने, त्योभन्दा अर्को उपाय छैन।
बुढो सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र घटनाक्रमहरू यथावत छँदैछन्, राजनीतिक घटनाक्रमहरू देखिएकै छन्। यही बिचमा एउटा अदालतको फैसला पनि अहिले चर्चाको विषय बनेको छ। निजघाट विमानस्थल निर्माण गर्ने कुरालाई अदालतले रोकिदिएको छ। यो चाहिँ विकास निर्माणमाथि अदालतको या न्यायालयको हस्तक्षेप अत्यन्तै दुःखद र आपत्तिजनक छ भन्ने खालको मन्त्री तहबाट एक खालको यो अभिव्यक्ति आएको छ। अर्का थरीले वैदेशिक प्रभावबाट यो यस्ता कुराहरू भएका हुन सक्ने आशंकाहरू पनि नेतृत्व तहबाट गरेका छन्। यो समग्रमा सर्वोच्चको फैसलामाथि जसरी टिका टिप्पणी उठेको छ, यसलाई कसरी हेर्नुहुन्छ र निजगढ विमानस्थल निर्माणको कुरालाई रोकिनुका पछाडि उठेका टिप्पणीहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब सुन्नु, यसको कुरा कस्तो छ भन्नुहुन्छ भने जस्तो ठुलो देशको आर्थिक विकासको लागि देशको आर्थिक विकासमा फड्को मार्नको लागि ठुला ठुला विमानस्थलहरूको आवश्यकता छ भन्ने कुरा त सबै दलले महसुस गरेकै कुरा हो, विज्ञदेखि लिएर सबै दलले महसुस गरे। त्यही कुरामा के हो, हेर्नुहोस् अहिले विमानस्थल जस्तो के भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनौँ, अनि त्यसपछि अर्को के भनेदेखि लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल भनौँ, त्यस्तै गरेर निजगढको जुन अन्तर्राष्ट्रिय विमानस्थल के भने सबैतिर किन पहाडी साइडतिर के भने पोखरा भयो, अनि अर्को के भनेदेखि लुम्बिनी बने, तराई मधेसमा त छैन। त्यो हुनाले क्षेत्रीय विकासलाई सन्तुलन गर्नको लागि पनि त्यहाँ पनि एउटा के भन्छ अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने कुरा आधारमा के भने यो के भनेदेखि निजगढ विमानस्थलको के भनेदेखि बनाउने भएको। तर यसमा के छ भने यहाँ पार्टीहरूको नेताहरूको कुरा के छ भने हरेक योजनाहरूमा के छ भने कमिसन खाने, त्यसमा लाभ लिने प्रवृत्ति छ नि छैन। अनि त्यहाँ त बाह्य चलखेल पनि भइहाल्छ। जस्तो पहिला के भने अरू त्यसो ल्याउन खोज्दाखेरि पछि विदेशीहरूकै कारणले गर्दा त्यो भाँडियो नि त्यो। त्यस्तै गरेर के भने यो निजगढ विमानस्थल पनि भाँड्नेको देशभित्र बाहिरका सबै शक्तिहरूले भूमिका निभायो भनेर भन्छन् होइन। जुन अदालतको आएको जुन के भनेदेखि जुन फैसला त के हो भन्ने कुरा त भन्ने भनेदेखि जस्तो यो विकास निर्माण भन्ने जुन कुरा छ नि, कहिले कस्तो कस्तो मोडलमा विकास गर्ने भन्ने कुरा नितान्त के राजनीतिक प्रश्न हो नि त होइन। यो के भने जनप्रतिनिधिहरूले राजनीतिक तहबाट निर्णय हुने कुरा हो। यो राजनीतिक तहको निर्णयमा के अदालतले के भनेदेखि त्यो सबै बदर गरिदियो र बदर मात्रै गरिदियो, त्यो ठाउँमा विमानस्थल नबनाऊ भनौँ, अर्को ठाउँ खोल्छ भनेको के निजगढ विमानस्थल नबनाऊ भने भन्यो नि त, भनेन। यसले त के गर्यो भने अहिले अदालतले के हो त भनेदेखि राजनीतिक तहबाट हुनुपर्ने निर्णय चाहिँ उसले आफैले हस्तक्षेप गर्ने गरिदियो क्या। यो त अलिकति अदालतको के भनेदेखि अलिक के देख्यो यो निर्णय त के देख्यो, अदालतको निर्णय त के भने अलिकति के भनेदेखि आफ्नो अधिकार क्षेत्रभन्दा अलिकति पर नागेर गरेर जस्तो देखियो क्या यो।
ठिक छ, तपाईँले यसलाई पनि प्रश्न पारिदिनु भयो। यी जे परिस्थितिहरू देखिएका छन्, आफ्नो क्षेत्राधिकारबाट बाहिर निस्किँदै गरेको अदालत परमादेश हुँदै अहिलेसम्म आइपुग्दाखेरि उसले गरेका निर्णयहरू र फैसलाहरू अनि अहिलेको राजनीतिक पार्टीहरूमा बढ्दै गएको असन्तुष्टि र अविश्वास, नेतृत्वले देखाउन नसकेको निष्ठा र एउटा खालको जुन राजनीतिक चरित्र छ, यो कुराले अबको परिस्थितिलाई कता अगाडि लैजान्छ, कता लैजान्छ र अबको राजनीति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले पेचिलो बन्दै गएको स्थिति, यी सबै कुरालाई हेर्दाखेरि मुक्तिभन्दा पनि गन्जागोलतिरै हामी फस्छौँ कि भन्ने बढी चिन्ता अहिले बढेर गएको देखिन्छ।
अनि तपाईँले एकदम सही कुरा गर्नु, जस्तो तपाईँ भन्नुहोस् कस्तो अहिले छ भन्नुहुन्छ भने अहिलेको अन्तर्राष्ट्रिय जुन परिस्थिति चाहिँ एकदम पेचिलो बन्दै गएको छ र नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूले के भन्छ आँखा लगाएको छ, गिद्धे नजर लागेको छ।
यो बेलामा देशको अहिले त तपाईँ साँच्चै भन्नुहुन्छ नि, देशको सामाजिक भौगोलिक अखण्डता स्वतन्त्र नै के भने सङ्कट पर्ने हो कि भन्ने शङ्का पनि उत्पन्न भएको छ। जस्तो कसरी भन्नुहुन्छ भने जस्तो अहिले अमेरिका लगायतका पश्चिमी राष्ट्रहरू नेपाललाई युक्रेन जस्तो बनाउन खोजिरहेछन्। त्यसै गरेर भारत नेपाललाई के चाहन्छ भने भुटानीकरण गर्न चाहन्छ, सम्पूर्ण अधिकार चाहिँ आफ्नो हातमा लिन चाहन्छ। त्यो पनि उसले सुरुवात गरिरहेको यस्तो सङ्कटहरू छ। र यति बेला त राजनीतिक दल भयो अनि नेता भयो, नेताहरूले त के भने पुरा सुझबुझपूर्ण तरिकाले के भनेदेखि कदमहरू चाल्नु पर्छ। तर त्यस्तो सुझबुझपूर्ण तरिकाले के अरे सोच भएको के भने पार्टी पनि देखेन, नेता पनि छैन, छ त छैनन्। त्यो कारण भावी दिन नेपाल निकै सङ्कटमा फस्ने सम्भावना बढेर गएको छैन।
यसको विकल्प के छ बोडो सर, तपाईँले देखेको यसको विकल्प?
होइन, यसको त विकल्प एउटै कुरा हो भने अब नेपालमा अहिले कुनै एउटा पार्टी विशेषले, कुनै एउटा नेता विशेषले मात्रै नेपाललाई के नेतृत्व दिन सक्ने सम्भावना छैन। त्यस कारण भनेको नेपालमा भनेको अहिले भनेको के भने राष्ट्रिय सहमतिका आधारमा सबै राष्ट्रिय शक्तिहरू एकजुट भएर अहिले मुलुकको अगाडि देखा परेका जुन जति पनि चुनौती छ त्यसको सामना गर्नुपर्छ।
हवस् बोडो सर, समय दिनुभयो, समाधान पनि देखाइदिनु भयो। अहिलेका ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। तपाईँ शारीरिक रूपमा अस्वस्थ हुँदाहुँदै पनि हामीलाई यो समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
ल, मेरो धन्यवाद। ल।